नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा मताधिकार पाएका महाधिवेशन प्रतिनिधिहरू कसरी चुनिन्छ वा योग्य हुन्छ भन्ने विषयवस्तुलाई समेटी आजको यो भिडियो बनाउँदैछु। तसर्थ यदि पहिलोपल्ट यहाँ मेरो युट्युब च्यानल नलेज हबमा आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्न चाहन्छु र अब लाग्न चाहन्छु भिडियोको विषयवस्तुतर्फ। सर्वप्रथम केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनको लागि प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनले आफू मध्येबाट कम्तीमा 4 महिला सहित 14 जना प्रत्यक्ष र महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम पिछडिएको क्षेत्रबाट 10 जना प्रतिनिधि समानुपातिक आधारमा प्रतिनिधि सभा क्षेत्रको जनसङ्ख्याको बनोट अनुसार तोकिए बमोजिम निर्वाचित गर्नेछ। केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनको लागि क्रियाशील सदस्यता प्राप्त गरेको कम्तीमा 4 वर्ष पुगेको हुनुपर्नेछ। प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको सभापति पदेन केन्द्रीय महाधिवेशन प्रतिनिधि हुन्छ वा हुनेछ। त्यसो भए अब हामी के बुझ्यौँ भने केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनको लागि प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनले तोकेर वा त्यहाँबाट निर्वाचित भएर वा त्यहाँबाट समानुपातिक आधारमा वा प्रत्यक्ष निर्वाचित भएर जानुपर्छ। त्यसो भए अब प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनमा को को प्रतिनिधि हुन्छ वा को को योग्य हुन्छ त्यहाँ सहभागी हुन आवश्यक छ। अब लागौँ यतातिर। प्रदेश सभा क्षेत्रीय अधिवेशनको प्रतिनिधि हुनको लागि प्रदेश सभा निर्वाचन क्षेत्रभित्रका गाउँ, नगर, उपमहानगर, महानगरपालिका, वडा अधिवेशनबाट निर्वाचित प्रदेश सभा क्षेत्रीय प्रतिनिधि सदस्य हुन्छ। यसैगरी प्रदेश सभा निर्वाचन क्षेत्रभित्रका गाउँ, नगर, उपमहानगर, महानगरपालिका कार्य समितिका सभापति र वडा कार्य समितिको सभापति पनि सो प्रदेश सभा क्षेत्रीय अधिवेशनका लागि प्रतिनिधि हुन्छ वा प्रतिनिधि चुनिन्छन्। यसैगरी सो क्षेत्रभित्र रहेका पार्टी केन्द्रीय महासमितिका वर्तमान एवं पूर्व पदाधिकारी र सदस्य, जिल्ला सभापति, प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय सभापति, सङ्घीय संसदका सदस्य र उम्मेद्वार, प्रदेश सभाका सदस्य र उम्मेद्वार एक अवधिका लागि क्षेत्रीय अधिवेशनका प्रतिनिधि रहेको हुन्छ। यसैगरी गाउँ, नगर, उपमहानगर अनि महानगर अधिवेशनबाट निर्वाचित अपाङ्गता भएका प्रदेश सभा क्षेत्रीय अधिवेशन प्रतिनिधि पनि प्रदेश सभा क्षेत्रीय अधिवेशनको प्रतिनिधिको रूपमा रहेको हुन्छ, यानि कि प्रदेश सभा क्षेत्रीय अधिवेशनमा मताधिकार पाएको प्रतिनिधि हुन्छ। तसर्थ अब यो भन्न सकिन्छ कि महाधिवेशन प्रतिनिधि हुनको लागि कम्तीमा वडा अधिवेशनबाट निर्वाचित प्रदेश सभा क्षेत्रीय प्रतिनिधि, गाउँ, नगर, उपमहानगर, महानगर कार्य समितिका सभापति र वडा कार्य समितिको सभापति, यसैगरी गाउँ, नगर, उपमहानगर, महानगर अधिवेशनबाट निर्वाचित अपाङ्गता भएका प्रदेश सभा क्षेत्रीय अधिवेशन प्रतिनिधि मध्येबाट देशमा हाल कायम रहेको प्रत्येक प्रतिनिधि सभा क्षेत्रबाट कम्तीमा 4 महिलासहित 14 जना प्रत्यक्ष र सो क्षेत्रको जनसङ्ख्याको बनोट अनुसार समावेशी समुदायबाट समानुपातिक आधारमा निर्वाचित अन्य 10 जना र प्रत्येक प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको सभापति नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुने व्यवस्था विधानले गरेको छ। यानि कि महाधिवेशन प्रतिनिधि हुनको लागि वडा कार्य समितिबाट नै अधिवेशन भई वा गरी त्यहाँबाट नै छानिएर आएको हुन्छ। यसरी सिक्वेन्सियली स्टेप बाई स्टेप वडाबाट प्रतिनिधि प्रदेश सभा क्षेत्रीय अधिवेशनमा प्रदेश सभा क्षेत्रीय अधिवेशनबाट निर्वाचित वा मनोनित सरी निर्वाचित प्रत्यक्ष अनि समानुपातिक आधारमा जो हुन्छ उहाँहरू मध्येबाट फेरि निर्वाचित भई के हुन्छ त?
काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि छान्ने प्रक्रिया रहेको छ र यो प्रक्रिया नेपाली काङ्ग्रेसको विधानले नै सुनिश्चित गरेको छ। आशा छ यो भिडियो हजुरहरूलाई मन परेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि कसरी छानिन्छ भन्ने सम्बन्धमा केही न केही थप नयाँ कुरा यहाँले जान्नुभएको छ। यदि यो भिडियो मन परेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला, अनि लाइक पनि गर्नुहोला, अनि सेयर पनि गर्नुहोला। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। Thank you, thank you for watching this video.